नमस्कार विद्यार्थीहरू, अब हामी कक्षामा चाहिँ ज्यामिति, त्रिकोणमिति, तथ्याङ्कशास्त्र र सम्भाव्यतासँग सम्बन्धित हामी प्रश्नहरूको ढाँचा, त्यसपछि त्यसमा सोधेका प्रश्नहरूको उत्तर लेख्ने तरिका र त्यसमा प्रश्नहरूमा दिएका अङ्कहरूको अङ्कभार इत्यादिको बारेमा हामी अब छलफल गर्न गइरहेको छौँ। सर्वप्रथम हामी यहाँ ज्यामिति क्षेत्र अन्तर्गत हामीले कतिवटा क्वेसन हामीलाई सोधेको हुन्छ र त्यसको उप प्रश्नहरू कति हुन्छन् र त्यसमा जम्मा ज्यामितिमा कति मार्क्स क्वेसन सोधिन्छन् भन्ने बारेमा हामी अब छलफल गर्छौँ। हेर्नुहोस् त, तपाईँहरू यो स्लाइडमा हेर्नुहोस् त विद्यार्थीहरू, ज्यामितिमा टोटल मार्क्स 13 हुन्छ, 13 मार्क्सको प्रश्न सोधिन्छ। त्यस अन्तर्गत नम्बर अफ क्वेसन 3वटा हुन्छ र नम्बर अफ आइटम चाहिँ 8वटा हुन्छ। अब हाम्रो ज्ञान तहको नम्बर अफ आइटम 2वटा र प्रत्येक एक एक मार्क्सको गरेर 2 मार्क्सको। त्यसपछि अन्डरस्ट्यान्डिङ बोध तहको नम्बर अफ आइटम 2वटा र टोटल मार्क्स 3वटा। भनेपछि यसबाट हामी के बुझ्न सक्छौँ भने एउटा आइटम 1 मार्क्सको हुन्छ भने अर्को आइटम चाहिँ 2 मार्क्सको हुनसक्छ। र अर्को प्रयोग तहको एप्लिकेसन जसलाई हामी भन्छौँ, यस अन्तर्गत नम्बर अफ आइटम 2वटा र मार्क्स चाहिँ 5 मार्क्सको हुन्छ। भनेपछि हामी के भन्न सक्यौँ भन्दाखेरि एउटा क्वेसन चाहिँ 2 मार्क्सको भयो भने अर्को क्वेसन चाहिँ 3 मार्क्सको। र अर्को चाहिँ हायर एबिलिटी उच्च दक्षताको, उच्च दक्षतामा पनि जम्मा आइटम चाहिँ हामीसँग 2वटा हुन्छ र 3 मार्क्सको। भनेपछि एउटा आइटम 1 मार्क्स र अर्को आइटम चाहिँ 2 मार्क्सको हुन्छ। भने हामीले यहाँ के छलफल गर्यौँ भने जम्मा 3वटा क्वेसन भयो र नम्बर अफ आइटम्स चाहिँ 8वटा भयो। भनेपछि अब त्यो 3वटा क्वेसनमा हामीलाई कसरी यसलाई डिभाइड गरेको हुन्छ भन्दाखेरि पहिलो क्वेसनको सिकाइ उपलब्धि के हुन्छ भने एउटै आधार र उही समान्तर रेखाहरू बीच बनेका समान्तर चतुर्भुजहरू, त्रिभुजहरू तथा समान्तर चतुर्भुज र त्रिभुजहरूको क्षेत्रफलसँग सम्बन्धित सैद्धान्तिक रूपमा पुष्टि गर्न भनेर छ एउटा सिकाइ उपलब्धि। र अर्को सिकाइ उपलब्धि भनेको चाहिँ एउटै आधार र उही समान्तर रेखाहरू बीच बनेका समान्तर चतुर्भुजहरू, त्रिभुजहरू तथा समान्तर चतुर्भुज र त्रिभुजहरूको क्षेत्रफल सम्बन्धी समस्याहरू समाधान गर्न भनेर हामीलाई सिकाइ उपलब्धि दिएको हुन्छ। यसै सिकाइ उपलब्धि अनुसार चाहिँ प्रश्न निर्माण गरिएको हुन्छ। र यो प्रश्न चाहिँ हामीले ज्यामितिको प्रश्न चाहिँ प्रश्न नम्बर 11बाट सुरु हुन्छ। भनेपछि एक प्रश्न नम्बर 11, 12 र 13 तीनवटा प्रश्न चाहिँ ज्यामिति अन्तर्गत, ज्यामिति क्षेत्र अन्तर्गतको सोधिन्छ। र प्रश्न नम्बर 11मा हेर्नुहोस् त, एउटा यहाँ मैले उदाहरणको रूपमा ल्याएको छु। एउटै आधार एमएन र उही समान्तर रेखाहरू एमएन र पिक्यू बीचमा रहेका त्रिभुज पिएमएन र समान्तर चतुर्भुज MNQR छन्, जुन चाहिँ तपाईँलाई चित्रमा पनि देखाइएको छ है। यो चाहिँ सन्दर्भ भयो। अब यसै सन्दर्भ अनुसार चाहिँ यहाँ तीनवटा क्वेसन एबिसी भनेर तीनवटा क्वेसन दिएको छ। अब हामीलाई चाहिँ तीनवटा नभएर दुईवटा पनि दिन सक्छ। हेर्नुहोस् त, यहाँ चाहिँ तीनवटा दिएको छ, किनभने जम्मा आइटम 8वटा हो, जम्मा क्वेसन 3वटा छ हामीसँग। भनेपछि अब यहाँ हामीलाई चाहिँ मैले यहाँ तपाईँहरूलाई उदाहरणको रूपमा चाहिँ एबिसी तीनवटा आइटम राखेँ भने तपाईँलाई यसमा चाहिँ दुईवटा आइटम पनि हुनसक्छ। भने पहिलो आइटममा के छ भन्दाखेरि चाहिँ एमा चाहिँ एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बीच सम्बन्ध लेख्नुहोस् भनेको छ। भनेको एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफलको सम्बन्ध कस्तो हुन्छ त भनेर एउटा लेख्नु पर्यो हामीले। त्यसपछि दोस्रोमा के लेखेको छ भने यदि त्रिभुज क्युआरएन को क्षेत्रफल 25 वर्ग सेन्टिमिटर छ भने त्रिभुज पिएमएन को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भने हामीलाई। यो चाहिँ 2 मार्क्स भयो। अनि त्यस्तै गरेर अर्को छ सीमा त्रिभुज पिएमएन को आधार समान चतुर्भुज एमएनक्यूआर को आधारभन्दा दोब्बर भयो भने त्रिभुज र समचतुर्भुजको क्षेत्रफलहरू बीचको सम्बन्ध के हुन्थ्यो, त्यसमा तपाईँले तर्क दिनु पर्यो। भनेपछि तर्क दिने भनेको चाहिँ के हो त, उच्च दक्षताको क्वेसन हो हैन। भनेपछि पहिलो क्वेसन के भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के को क्वेसन भयो भन्दाखेरि भन्नुहोस् त, हो यो चाहिँ नलेज अन्तर्गतको क्वेसन भयो। भने अब यसको मार्किङ स्किम हेर्नुहोस् त कस्तो हुन्छ। अब एमा चाहिँ यदि हामीले त्यो दुईटा त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भन्यो भने चाहिँ 1 मार्क्स पाउनु भयो लेख्नुभयो भने, अनि area of triangle RMN equal to area of triangle QRN equal 25 centimeter square with reason लेख्यो भने 1 मार्क्स भयो। त्यसपछि area of triangle PMN equal 25 centimeter square भने 1 मार्क्स भयो। अनि they would be equal in area with reason भन्दाखेरि 1 मार्क्स भयो। अब यो प्रश्नहरूको हामीले उत्तर लेख्ने ढाँचा कस्तो छ त्यसो हेर्नुहोस् त, यहाँ म तपाईँहरूलाई देखाउँछु। पहिलो प्रश्नको के थियो त, दुईटा त्रिभुजहरूको बीचको सम्बन्ध भनेको थियो हामीलाई, होइन? ल, एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ, हैन? अनि दोस्रोमा के थियो त, हामीले अब त्रिभुज PMN को क्षेत्रफल निकाल्नु थियो भने हामीले चित्र अनुसार के भन्छ भने त्रिभुज PMN को क्षेत्रफल बराबर त्रिभुज RMN को क्षेत्रफल हुन्छ। किन? यो दुईटै त्रिभुज के छ भने एउटै आधार MN र उही समान्तर रेखा MN र PQ बीच रहेकोले यो दुईटा त्रिभुजको क्षेत्रफल बराबर भयो। अब त्यसपछि फेरि हामी के भन्छ भने त्रिभुज RMN को क्षेत्रफल र त्रिभुज QRN को क्षेत्रफल पनि बराबर हुन्छ। किन भन्दाखेरि त्रिभुज RMN र त्रिभुज QRN चाहिँ हैन, यो त्रिभुज कसरी बन्यो भन्दाखेरि चाहिँ सच RMNQलाई विकर्ण RN ले आधा गर्ने भएकोले यो दुईटा त्रिभुज बनिएको छ चित्रमा, हामीले दिएको चित्रमा। त्यस कारण हामी के हुन्छ भने कुनै पनि समान चतुर्भुजलाई विकर्णले के गर्छ त दुई बराबर भागमा के गर्छ त आधा गर्छ। त्यसकारण चाहिँ त्रिभुज RMN को क्षेत्रफल बराबर त्रिभुज QRN को क्षेत्रफल हुन्छ भनेर तपाईँले लेख्नु पर्यो है। अब यो आई र आईआईबाट हामी के भन्न सक्छौँ भने त्रिभुज PMN को क्षेत्रफल बराबर त्रिभुज QRN को क्षेत्रफल भनेर। अनि हामीलाई त्रिभुज QRN को क्षेत्रफल दिएको छ 25 वर्ग सेन्टिमिटर, त्यसो भए त्रिभुज PMN को क्षेत्रफल पनि कति भयो त 25 वर्ग सेन्टिमिटर, अथवा हामीले लेख्दाखेरि 25 स्क्वायर सेन्टिमिटर भनेर हामी लेख्छौँ। यसरी चाहिँ हामीले लेख्दाखेरि हामीलाई कति मार्क्स पाउने भयो त हामीले 2 मार्क्स पाउने भयो है। अनि अब सीमा के सोधेको थियो भन्दाखेरि चाहिँ त्रिभुजको आधारलाई हामीले के गर्नु त समान चतुर्भुजको आधारको डबल गर्ने भनेको छ हामीलाई, हैन। भनेपछि त्रिभुज PMN को आधार समान चतुर्भुज MNQR को आधारभन्दा दोबर भयो भने के हुन्छ त त्रिभुज PMN को क्षेत्रफल समान चतुर्भुजको MNQR को क्षेत्रफलसँग के हुन्थ्यो त बराबर हुन्थ्यो। किन बराबर हुन्थ्यो हामीलाई तर्क सोधेको छ। किन हुन्थ्यो भन्दाखेरि चाहिँ त्रिभुज PMN को क्षेत्रफल भनेको त्रिभुजको क्षेत्रफल भनेको त हाफ इन्टु आधार इन्टु उचाइ हो, हामीलाई सूत्र थाहा छ। अब यो सूत्र अनुसार हामीले हाफ भयो अनि त्रिभुज PMN को क्षेत्रफल कति हुन्छ ट्वाइस MN हुन्छ, अनि हाइट भनेको एच हो। किन भन्दाखेरि त्रिभुज र समान चतुर्भुज त उही समान्तर रेखाहरू बीच बनेका छन्, त्यसैले दुईटैको हाइट त बराबरै हुन्छ। अनि यहाँ 2 र 2 क्यान्सल गर्दाखेरि MN into H हुन्छ, जुन चाहिँ के हो भन्दाखेरि चाहिँ समान चतुर्भुज MNQR को क्षेत्रफल हो। त्यसैले हामी के भन्न सक्छौँ भने यदि त्रिभुज कसको त भन्दाखेरि त्रिभुज PMN को आधार चाहिँ समान चतुर्भुजको आधारभन्दा दोब्बर भयो भने दुईटैको क्षेत्रफल के हुन्छ त बराबर हुन्छ। यसरी चाहिँ हामीले उत्तर हामीले लेख्छौँ। भनेपछि अब यहाँ प्रश्न नम्बर 11 मा के थियो भन्दाखेरि चाहिँ त्रिभुज सम्बन्धी थियो। तपाईँहरूलाई चाहिँ के हुनसक्छ भने समानान्तर दुईटै समानान्तर चतुर्भुज पनि सोध्न सक्छ, अथवा तपाईँहरूलाई चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ समानान्तर चतुर्भुज र त्रिभुज, समानान्तर चतुर्भुजको ठाउँमा चाहिँ आयत पनि हुनसक्छ। यसरी चाहिँ हैन भन्दाखेरि त्रिभुजै त्रिभुज मात्र नभइकन चाहिँ त्रिभुज र समान चतुर्भुज पनि भयो, अथवा चाहिँ त्रिभुज र आयत पनि हुनसक्छ। किन आयत पनि के हो त एउटा चतुर्भुज नै हो है। ल अब हामी अर्को प्रश्नमा जान्छौँ र अर्को प्रश्नको सिकाइ उपलब्धि के हुन्छ भन्दाखेरि चाहिँ बराबर क्षेत्रफल हुने त्रिभुज र चतुर्भुजको रचना। अब हामीले रचनाको बारेमा भन्छौँ। त्यसपछि अर्को छ, यसैमा अर्को पनि प्रश्न हुनसक्छ, वृत्तका कोण र चापका तथ्यहरूसँग सम्बन्धित समस्याहरू समाधान गर्न भनेर भनेको छ। अब यो सिकाइ उपलब्धि अनुसार हैन म तपाईँहरूलाई यहाँ एउटा नमुना प्रश्न देखाउँछु, हेर्नुहोस् त के भनेको छ भने क्वेसन नम्बर 12 ए को एमा समान चतुर्भुज ABCD को रचना गर्नुहोस्, जसमा AB 6 centimetre, angle CAB 45 degree र AC 5 centimetre छ र उक्त समान चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने र एउटा भुजा 6.5 सेन्टिमिटर भएको एउटा त्रिभुजको रचना गर्नुहोस् भनेर भन्यो। भनेपछि हामीलाई के भयो त एउटा पहिले रचना गर्न भन्यो भने जुन चाहिँ यहाँ सिकाइ उपलब्धिमा पनि छ, बराबर क्षेत्रफल हुने त्रिभुज र चतुर्भुजको रचना। यहाँ समान्तर चतुर्भुज भन्यो, समान्तर चतुर्भुज पनि के हो त चतुर्भुज नै हो हैन। अब अथवा तपाईँलाई समान चतुर्भुज नभएको चतुर्भुज पनि भन्न सक्छ हैन त। ल अब यसको हामीले रचना गर्दाखेरि यो यसको कति मार्क्स हुन्छ भन्दाखेरि चाहिँ यो रचनाको हामीलाई कति मार्क्स दिएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त 3 मार्क्सको दिएको छ रचना। त्यस्तै गरेर अर्को प्रश्न यहाँ बी दिएको छ। बीमा के छ त भन्दाखेरि दिएको चित्रमा यो चित्र दिएको छ, यो चित्र के हो त? वृत्तको चित्र हो। चित्रमा दुईवटा वृत्तहरू बिन्दु पी र आरमा प्रतिच्छेदन, पी र आरमा प्रतिच्छेदन भएको छ, हेर्नुहोस् है, भएका छन्। ठुलो वृत्तको परिधिमा रहेका बिन्दु ओ सानो वृत्तको केन्द्रबिन्दु पनि हो भनेको छ। यो ओ जुन छ यो ठुलो वृत्तको परिधिमा छ, जुन चाहिँ यो सानो वृत्तको उसले के भनेको छ त केन्द्रबिन्दु हो भनेर भनिएको छ यहाँ। यसरी सन्दर्भ हामीलाई दियो। अब यो सन्दर्भको अनुसार हामीलाई के प्रुफ गर्नु भन्यो भन्दाखेरि चाहिँ प्रमाणित गर्नुहोस् एङ्गल क्युपिओ हैन, एङ्गल क्युपिओ यो कोण बराबर एङ्गल क्युएसआर भनेको छ, क्युएसआर भनेको छ, क्यु हैन, एङ्गल ओएसआर भनेको छ। भनेको यो कोण र यो कोण बराबर हुन्छ भनेर हामीलाई यहाँ के गर्नु पर्यो, प्रुफ गर्नु पर्यो भनेको छ, प्रमाणित गर्नु पर्यो भन्यो हामीलाई हैन। यसरी चाहिँ अब हामीलाई एउटा यो मैले तपाईँलाई नमुना प्रश्न दिएँ। अब तपाईँहरूलाई यो रचनामा के हुनसक्छ भने यहाँ समान्तर चतुर्भुज र त्रिभुजको बारेमा भनेको छ। अब यो नभइकन तपाईँलाई त्रिभुज बनाएर चाहिँ आयत बनाउन पनि सोध्न सक्छ, अथवा चाहिँ तपाईँलाई चतुर्भुज बनाएर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरिकन त्रिभुजको क्षेत्रफल बनाउनुहोस् पनि भन्न सक्छ, होइन त। यसरी चाहिँ हामीलाई यो रचना एउटा सोध्छ होइन त। ल अब यसको मार्किङ स्किम हेर्नुहोस् त के भनेको छ भने मार्किङ स्किममा चाहिँ एमा चाहिँ होइन रचना गर्नु परेको छ। त्यसैले फोर कन्स्ट्रक्सन प्यारलोग्राम एबिसिडी, अब प्यारलोग्राम एबिसिडी कन्स्ट्रक्सन गर्नुभयो भने त्यसलाई 1 मार्क्स भनेको छ। अनि on taking correct length of the base, अब किन अब समान चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुज बनाउनु पर्यो हामीलाई होइन, त्यसैले on taking correct length of the base भनेर भनेको छ। कसको बेस त भन्दाखेरि चाहिँ त्रिभुजको बेस, किन त्रिभुज बनाउनु परेको छ हामीले हो, त्यसले गर्दा चाहिँ 1 मार्क्स भन्यो। अनि construction of triangle with the side of length 6.5 centimetre. अब तपाईँलाई यहाँ साइड 6.5 सेन्टिमिटर दियो, अब साइड नदिकन तपाईँलाई के दिन सक्छ त कोण पनि दिन सक्छ होइन, कोण बनाएर चाहिँ त्रिभुजको रचना गर्नुहोस् पनि भन्न सक्छ है त। यो भयो मार्किङ स्किम ए को लागि। त्यस्तै बी को लागि मार्किङ स्किम हेर्नुहोस् त, angle QPO equal to angle ORS भनेको छ, रिजनसहित 1 मार्क्स भयो। Angle QPO equal to angle OSR भन्यो विथ रिजन भनेर भन्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त यो प्रमाणित गर्न सक्छौँ। ल अब यो दुईटा होइन उप प्रश्नहरूको मैले तपाईँहरूलाई चाहिँ यहाँ अब कसरी लेख्ने भन्ने ढाँचा देखाउँछु, हेर्नुहोस् है। ल एमा पहिले हामीले रचना गर्छौँ। पहिले के भनेको थियो त समान चतुर्भुजको रचना गर्नुहोस् भनेको छ, हेर्नुहोस् है। यहाँ समान चतुर्भुज रचना गरिरहेको छ। पहिले के गर्छौँ त एउटा भुजा लिन्छौँ, यो भुजा 6 सेन्टिमिटर काट्छौँ, त्यसपछि कोण हामीलाई 45 डिग्री बनाउनु भनेको छ। अनि हामीले यहाँ एमा 45 डिग्री कोण बनाउँछौँ। कोण बनाइसकेपछि एसी 5 सेन्टिमिटर दिएको छ, यो 5 सेन्टिमिटर हामी काट्छौँ होइन। अनि हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ समान चतुर्भुजमा सम्मुख भुजाहरू के हुन्छ त बराबर पनि हुन्छ र समानान्तर पनि हुन्छ, हो कि होइन? हो। त त्यही अनुसार हामीले के गर्छ भने अब यहाँबाट यो एसी 5 सेन्टिमिटर भएकोले बीबाट हामीले 5 सेन्टिमिटरको चाप लिएर यहाँ हामी काट्छौँ। त्यस्तै गरेर अब एबी 6 सेन्टिमिटर छ भने हामीले यहाँ सीबाट चाहिँ फेरि हामीले के गर्छौँ त 6 सेन्टिमिटर चाप लिएर यहाँ काट्छ। काट्दाखेरि यो पोइन्ट आउँछ जसलाई हामीले डीले डिनोट गर्छौँ। अनि यसरी एबिडिसी चाहिँ के हुन्छ त एउटा समान चतुर्भुज बन्छ। अब यो समान चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज बनाउनु पर्नेछ भनेपछि हामीले के भनेको छ भने यदि त्रिभुज यही आधारमा बनायो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो सैद्धान्तिक के छ त भन्दाखेरि यदि त्रिभुज र समान चतुर्भुज एउटै आधारमा र उही समान्तर रेखाहरू बिच बनेको छ भने त्रिभुजको क्षेत्रफल समान चतुर्भुजको आधा हुन्छ भनेको छ हामीले होइन, पढेका छौँ। भने अब हामीलाई इक्वल बनाउनु पर्यो, त्यसैले हामी के गर्छ भने समान चतुर्भुज जति छ त्यसको यो आधार एबी, त्यसको हामीले जति छ त्यति नै लेन्थ हामीले लिएर यहाँ काट्छौँ, जसले गर्दाखेरि यो एडी जुन भयो यो चाहिँ एई, यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्रिभुजको आधार हुन्छ नि है। अनि हामीलाई उही आधार बिच भनेको छ, त्यसैले अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एबाट चाहिँ अर्को साइड जुन हामीलाई दिएको छ लेन्थ त्यो काटेर हामीले यसरी त्रिभुजको हामीले रचना गर्छौँ। गर्दाखेरि यो त्रिभुज जुन बनेको छ यो त्रिभुज चाहिँ यो समान चतुर्भुजको क्षेत्रफलको के हुन्छ बराबर हुन्छ। यसरी चाहिँ हामीले रचना गर्छौँ है त। ल अब दोस्रो थियो हामीलाई के थियो भन्दाखेरि चाहिँ एङ्गल इक्वल बनाउने भनेर। अब angle QPO equal to angle के हो त ORS हो। किन चक्र चतुर्भुज यो हाम्रो जुन चित्र दिएको थियो त्यो चित्रमा PQRO के हो त एउटा चक्र चतुर्भुज हो, जसमा के हुन्छ भने यो QPO चाहिँ बाहिरी कोण, यो बाहिरी कोण चक्र चतुर्भुजको बाहिरी कोण चाहिँ भित्री कोण ORS अपोजिट भित्री कोणसँग के हुन्छ, सम्मुख कोणसँग बराबर भएकोले यो दुईटा कोण चाहिँ के भयो त बराबर भएको हो। त्यस्तै गरेर अब हामी के भन्छौँ, angle ORS equal to angle OSR भन्छौँ। ओ केन्द्रबिन्दु जुन सानो वृत्त जुन थियो चित्रमा हो, त्यो ओ केन्द्रबिन्दु भएको वृत्तमा OR र OS के हो त वृत्तको अर्धव्यासहरू भयो। अर्धव्यास भएकोले त्यहाँ जुन त्रिभुज बनेको छ त्यो त्रिभुज चाहिँ के हुन्छ त समद्विबाहु त्रिभुज हुन्छ। किन? अर्धव्यासहरू त बराबर हुन्छ, अर्धव्यास बराबर भएपछि त्रिभुजको दुईटा भुजा बराबर भयो, त्यहाँ भएपछि के हुन्छ त्रिभुज समद्विबाहु त्रिभुज भयो। समद्विबाहु त्रिभुज भइसकेपछि त्यसका के हुन्छ आधारका कोणहरू बराबर हुन्छन्। सो यो ORS र OSR के हुन् त आधार कोणहरू हुन्, यो दुईटा बराबर भयो है त। अब हामीले आई र आइआईबाट के भन्न सक्यौँ भन्दाखेरि चाहिँ angle QPO equal to angle OSR, यो दुईटाबाट हामीले यो लिन सक्यौँ। यसरी चाहिँ हामीले के गर्यौँ त 12 को बी पनि हामीले प्रमाणित गऱ्यौँ है त। ल अब हामी ज्यामितिको तेस्रो क्वेसनको लागि हामी हेर्दैछौँ। यहाँ हामीलाई तेस्रो क्वेसनको सिकाइ उपलब्धि के के छ भन्दाखेरि चाहिँ वृत्तको केन्द्रीय कोण, परिधि कोण र ती कोण भने परिवेष्टित गर्ने चाप बीचको सम्बन्ध खोजी गर्न भनेको छ एउटा सिकाइ उपलब्धि। अर्को सिकाइ उपलब्धि चाहिँ एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण तथा परिधि कोणहरू बीचको सम्बन्ध प्रयोगात्मक तथा सैद्धान्तिक पुष्टि गर्न भनेको छ। त्यसै तेस्रो सिकाइ उपलब्धि के छ त चक्रीय चतुर्भुजका सम्मुख कोणहरू बीचको सम्बन्ध प्रयोगात्मक र सैद्धान्तिक रूपमा पुष्टि गर्न। अनि अर्को हाम्रो वृत्तका कोण र चापका तथ्यहरूसँग सम्बन्धित समस्याहरू समाधान गर्न भनेर भनेको छ। अब यी सिकाइ उपलब्धि अन्तर्गत हामीले अब यहाँ प्रश्नहरू हामी हेर्छौँ। त्यसमध्ये अब यी चारवटै पनि नसमेट्न सक्छ हैन, किनभने अब सम्बन्ध बढी सिकाइ उपलब्धि भनेको त ज्यामितिमै हो, त्यसकारण चाहिँ यो सबै नसमेट्न पनि सक्छ। ल अब म यहाँ तपाईँहरूलाई उदाहरणको रूपमा एउटा यहाँ प्रश्न हेर्छु, हेर्नुहोस् त 13 नम्बरको है। ल अब हेर्नुहोस् यहाँ चित्र दिएको छ है, यो चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, अनि यहाँ एङ्गल ADB छ एउटा, अनि अर्को एङ्गल ACB छ हेर्नुहोस् है। अनि केन्द्रमा कोण एङ्गल AOB पनि बनिएको छ है त। अनि यो केन्द्रमा बनेको कोणलाई हामीले के केन्द्रीय कोण भन्छौँ, अनि वृत्तको परिधिमा बनेको कोणलाई हामीले के भन्छ त परिधि कोण भन्छौँ, जसलाई चाहिँ हामीले के भन्छ त हैन इन्स्क्राइब एङ्गल पनि भन्छ इङ्ग्लिसमा है त। ल अब यसको सन्दर्भ के दिएको छ हेर्नुहोस् त, दिएको चित्रमा केन्द्रबिन्दु ओ भएको वृत्तमा कोण ADB बराबर 30 डिग्री छ। यो कोण 30 डिग्री दिएको छ हामीलाई है। ल यो सन्दर्भ दियो अब हामीलाई। अब यो सन्दर्भ अन्तर्गत हामीलाई अब यहाँ ABC तिनवटा क्वेसन सोधेको छ अब हेर्नुहोस् है। अब यहाँ एउटा A को 1 मार्क्समा, B को पनि 1 मार्क्स र C को चाहिँ 2 मार्क्सको क्वेसन सोधेको छ हेर्नुहोस्। ल अब यसमा के पहिलोमा के सोधेको छ त चाप एबीमा बनेको एउटा परिधि कोणको नाप लेख्नुहोस् भनेर। एबी चाप भनेपछि यो एबी चाप यो भयो, यो चापमा बनेको परिधि कोण हेर्नुहोस् त कुन हो, यो चापमा बनेको परिधि कोण यो ADB हो एउटा, अर्को चाहिँ हेर्नुहोस् त ACB हो। भनेपछि एउटा लेख्नु भनेको छ नि त हामीलाई, त्यसैले हामीले ADB लेखे पनि हुन्छ अथवा ACB लेखे पनि हुन्छ। यो लेख्नुभयो भने तपाईँले 1 मार्क्स पाउनुहुन्छ। त्यस्तै गरेर एङ्गल AOB को मान पत्ता लगाउनुहोस् भनेर, एङ्गल AOB भनेको यो केन्द्रीय कोणको मान पत्ता लगाउनु भन्यो हैन। ल अनि अर्को के भनेको छ त कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईटा वृत्तहरू बनाई एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस् भनेर भने हामीलाई। ल यसरी हामीलाई 13 नम्बर क्वेसनमा चाहिँ हैन उप क्वेसनहरू चाहिँ तीनवटा हामीलाई यहाँ दियो। यसलाई हामीले यसको मार्किङ स्किम हेर्नुहोस् त कस्तो हुँदो रहेछ। 1 को चाहिँ के त एमा any one either ADB or angle ACB, मैले तपाईँलाई भने हैन कुनै एउटा लेख्नु भनेको छ यहाँ। अनि एङ्गल AOB को मान 60 डिग्री लेख्यो भने 1 मार्क्स भयो हैन। त्यस्तै गरेर फर करेक्ट फिगर, अब C को लागि दुईटा चित्र बनाएको छ हामीलाई, for correct figure with naming भन्यो भने 1 मार्क्स, अनि करेक्ट मेजरमेन्ट विथ रिमार्क्स भन्यो भने 1 मार्क्स। अब हामीले यसको उत्तर लेख्ने ढाँचा कस्तो हुन्छ त हेर्नुहोस् त। अब हामीलाई के भनेको छ त कुनै एउटा परिधि कोणको नाम लेख्नु पर्यो चाप एबीमा आधारित है। भनेपछि हामीले के लेख्छौँ एङ्गल ADB अथवा एङ्गल ACB लेख्छौँ नि त। ल यहाँ हेर्नुहोस् त चाप एबीमा बनेको परिधि कोण ADB हो हैन, यहाँ ADB लेख्यौँ। अब तपाईँले ACB पनि लेख्न सक्नुहुन्छ है। ल अनि दोस्रोमा एङ्गल AOB हामीलाई सोधेको थियो, एङ्गल AOB भनेको ट्वाइस एङ्गल ADB हुन्छ, किन हामीलाई ADB को मान दिएको छ 30 डिग्री हो कि होइन। अनि यो डबल एङ्गल हुन्छ किन, यो एङ्गल AOB के हो त केन्द्रीय कोण हो, अनि ADB के हो त परिधि कोण हो, हो कि होइन हो।
अनि यो दुईटै कोण के छ त? एउटै चाप एबीमा आधारित छ। भनेपछि हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ केन्द्रमा बनेको कोण परिधिको कोणको दोब्बर हुन्छ यदि दुईटै कोणहरू चाहिँ उही चापमा बनेको छ भने। अनि हेर्नुहोस् त, मैले यहाँ रिजन के लेखेँ त, कारण केन्द्रीय कोण एओबी र परिधि कोण एडिबी एउटै चाप एबीमा बनेका कोणहरू भएकोले के भयो त? कोण एओबी चाहिँ कोण एडिबीको दोब्बर भयो। अब कोण एडिबीको मान दिएको छ हामीलाई 30 डिग्री, त्यसो भए एओबीको मान कति भयो त? 2 इन्टु 30 डिग्री भनेको 60 डिग्री भयो। यसरी तपाईँहरूले लेख्नुपर्छ है त। अनि तेस्रोमा हामीलाई के सीमा के सोधेको थियो त हामीलाई हैन, सीमा चाहिँ प्रयोगात्मक पुष्टि गर्नुपर्ने थियो हैन। के प्रयोगात्मक पुष्टि गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ एउटै चापमा आधारित परिधिको कोणहरू बराबर हुन्छ भनेर। भनेपछि दुईटा चित्र बनाउनु भनेको थियो हामीलाई। हेर्नुहोस् त, यहाँ मैले दुईटा चित्र बनाएर तपाईँलाई देखाएको छु। अनि सर्कलको अर्धव्यास के बनाएको थियो त 3 सेन्टिमिटरभन्दा बढी हुनुपर्छ। हो, तपाईँहरूले सर्कल बनाउँदाखेरि ठुलो ठुलो सर्कल बनाउनु होला। यसरी हेर्नुहोस्, मैले यहाँ देखाएको छु तपाईँहरूलाई। धेरैले के गर्छ भने सानो सर्कल बनाउँछ के, त्यसरी सानो सर्कल नबनाउनुहोस्। किन सानो सर्कल बनाउनु भयो भने यो कोण नाप्न तपाईँहरूलाई अप्ठ्यारो हुन्छ है त। त्यसैले चाहिँ हामीले ठुलो सर्कल बनाउनुपर्छ। किन हामीलाई भनेकै छ 3 सेन्टिमिटरभन्दा बढी अर्धव्यास लिएर चाहिँ दुईटा सर्कल बनाउनुहोस् भनेको छ। त्यसैले मैले यहाँ ओ केन्द्रबिन्दु हैन भएको मैले यहाँ के गरेँ दुईटा सर्कल बनाएँ जसको के छ अर्धव्यास चाहिँ 3 सेन्टिमिटरभन्दा ठुलो छ। अनि चाप यहाँ हेर्नुहोस् त सिडीमा हैन आधारित मैले परिधि कोण सिएबी एउटा बनाएको छु अनि अर्को एउटा सिबिडी बनाएको छु। त्यस्तै गरेर यो चित्रमा पनि हैन चाप सिडीमा आधारित, किन दुईटै चित्रमा के हुनुपर्छ भने उही चाप हामी लिनुपर्छ र उही कोण लिने हो। त्यसैले यहाँ एङ्गल सिएबी परिधि कोण भयो एउटा, सिएडी अनि अर्को चाहिँ सिबिडी भइहाल्यो। हेर्नुहोस्, यसरी हामीले पहिले दुईटा चित्र बनाउने अनि यसरी नेमिङ पनि गर्नु पर्यो। यसरी गर्नुभयो भने तपाईँहरूले 1 मार्क्स सजिलैसँग पाउनुहुन्छ है। अब त्यसपछि हामीलाई के परीक्षण गर्नु भनेको थियो, यो कोणहरू चाहिँ बराबर हुन्छ भनेर। भनेपछि हामीले यो कोणहरू के गर्नुपर्छ, हामीले अब प्रोटेक्टरले हामीले हैन नापेर अनि हामीले टेबल बनाएर चाहिँ टेबलमा हामीले के गर्नु त्यसलाई फिल गर्नुपर्छ। त्यसपछि हामी निष्कर्ष निकाल्नुपर्छ। ल हेर्नुहोस् त, अब यो कोण नाप्दाखेरि यो कोण के छ भन्दाखेरि हेर्नुहोस् त, यो कोण नाप्दाखेरि कति होला अनि यो कोण नाप्दाखेरि कति होला हेर्नुहोस् त। अब अन्दाजी रूपमा त लेख्नु त भएन, त्यसले नापेर लेख्नुपर्छ है त। ल मैले नापेर लेख्दाखेरि हेर्नुहोस् त, टेबलमा चित्र पहिलो चित्रमा एङ्गल सिएडी 35 डिग्री र एङ्गल सिबिडी 35 डिग्री पाएको छ। त्यो नतिजा के आयो त, यो दुईटै कोणहरू बराबर भयो। दोस्रो चित्रमा एङ्गल सिएडी मैले 72 डिग्री र एङ्गल सिबिडी 72 डिग्री पाएको छु। त्यसैले नतिजा फेरि के हो त बराबर भयो। भने यसबाट के पाइयो भन्दाखेरि चाहिँ निष्कर्षमा हामी के गर्यौँ भन्दाखेरि चाहिँ कुनै वृत्तको एउटै चापमा बनेका परिधि कोणहरू के हुँदो रहेछ त बराबर हुन्छ भनेर हामीले यसरी निष्कर्ष लेख्नुपर्छ। किन हामीलाई यो प्रश्न चाहिँ 2 मार्क्सको सोधेको छ। 2 मार्क्समा 1 मार्क्स के हो त भन्दाखेरि चाहिँ चित्र, त्यसैले चित्र चाहिँ सफा बनाउनुपर्छ तपाईँहरूले है त। अनि अलिकति ठुलो पनि बनाउनुपर्छ, सानो बनाउनु हुँदैन है। अनि 1 मार्क्स चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो एङ्गलहरू मेजर गरेर यसरी टेबलमा राख्ने अनि निष्कर्ष लेख्ने। यसरी लेख्नुभयो भने तपाईँले 2 मार्क्स हैन सजिलैसँग पाउनुहुन्छ। ल यसरी चाहिँ हामीले के गर्यौँ भने ज्यामिति क्षेत्र अन्तर्गतको हामीले 3वटा प्रश्नको बारेमा छलफल गऱ्यौँ है। अब हामी त्रिकोणमितिको बारेमा हामी छलफल गर्छौँ। त्रिकोणमितिमा हामीलाई के छ भन्दाखेरि चाहिँ टोटल मार्क्स 4 मार्क्सको हुन्छ र हामीलाई टोटल क्वेसन एउटा मात्रै सोध्छ, त्यो चाहिँ नम्बर अफ आइटम चाहिँ 4वटा हुन्छ। भनेपछि यसमा के हुन्छ भने ज्ञान तहको एउटा 1 मार्क्सको हैन, त्यसपछि अन्डरस्ट्यान्डिङ भनेको बोध तहको एउटा 1 मार्क्सको आइटम हुन्छ, त्यस्तै गरेर चाहिँ एप्लिकेसन तहको एउटा हुन्छ हैन 1 मार्क्सको, अनि हायर एबिलिटी उच्च दक्षताको पनि एउटा क्वेसन चाहिँ 1 मार्क्सको सोधिन्छ। यसमा जम्मा 4 मार्क्सको हुन्छ, 4वटा के हुन्छ त तह हुन्छ, जुन चाहिँ के भन्दाखेरि ठ्याक्कै कोसँग मिल्छ भन्दाखेरि यो चाहिँ हैन समूहसँग, समूहमा पनि त्यस्तै हो, चारवटा आइटम हुन्छ, एउटा क्वेसन हुन्छ नि, अनि प्रत्येक तहको एउटा एउटा हुन्छ हो, त्यस्तै गरी यहाँ पनि हुन्छ हैन त। ल अब यसको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा यहाँ नमुना भन्दाखेरि नमुना प्रश्न देखाउँछु। त्यसको लागि चाहिँ अब यसको सिकाइ उपलब्धि के हो त्रिकोणमितिको भन्दाखेरि अवनति र 49 कोणको अवधारणा विकास गर्न एउटा सिकाइ उपलब्धि हो भने अर्को चाहिँ उचाइ र दूरी सम्बन्धी व्यावहारिक समस्याहरू समाधान गर्न, यी सिकाइ उपलब्धि अन्तर्गत रहेर चाहिँ हैन प्रश्नहरू सोधिन्छ भने म तपाईँहरूलाई यहाँ एउटा नमुना प्रश्न दिन्छु हेर्नुहोस् है, जुन क्वेसन नम्बर 14 मा हुन्छ।
एउटा वृत्ताकार मैदानको केन्द्रमा गाडिएको खम्बाको जमिनमाथिको उचाइ 14 फिट र मैदानको परिधि 88 फिट छ हैन। अनि मैदानको परिधिको दुई विपरीत बिन्दुबाट खम्बाको टुप्पोसम्म दुईवटा डोरीले तन्किने गरी बाँधिएको छ। यो सन्दर्भ दियो हामीलाई है त। यसरी हामीलाई सन्दर्भ दिन्छ यसमा त्रिकोणमितिमा है। अनि यो सन्दर्भ अन्तर्गत रहेर चाहिँ हामीलाई यहाँ एबिसिडी चारवटा, एउटा ज्ञान तहको, अर्को बोध तहको, एउटा प्रयोग तहको र एउटा चाहिँ उच्च दक्षताको क्वेसनहरू यसरी चारवटा सोधिन्छ। 1 1 मार्क्सको यो पनि हेर्नुहोस् है। भने यसमा एउटा के सोधिएको छ त पहिलोमा हैन, तलबाट माथि कुनै वस्तु हेर्दा दृष्टिरेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ लेख्नुहोस् भनेर भन्यो। अनि कोण त भन्छ तर त्यो कोणलाई के कोण भन्ने? किन हामीलाई यसमा के छ सिकाउनु दुईवटा छ नि हेर्नुहोस् त, अवनति कोण र उन्तास कोण छ नि दुईवटा त। भनेपछि त्यो दुईवटा मध्ये एउटा कोण त होला नि त्यो, हो कि होइन? हो। ल हैन, कोणलाई के भनिन्छ भने अवनति कोण भनिन्छ कि उन्तास कोण भनिन्छ भन्ने कुरा आयो यहाँ है त। अनि दोस्रोमा उक्त मैदानको अर्धव्यास पत्ता लगाउनुहोस् भने, किन मैदान कस्तो छ त? वृत्ताकार मैदान छ। वृत्ताकार मैदान भनेपछि वृत्तमा के हुन्छ त? अर्धव्यास हुन्छ हो। भनेपछि अर्धव्यास पत्ता लगाउनुहोस् भनेर भन्यो। त्यस्तै गरेर के भनेको छ त? डोरीले जमिनको हैन, जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउनुहोस् भनेको छ हामीलाई है। अनि अर्को के भनेको छ भने उक्त डोरीलाई राम्रोसँग हैन गाँठो पारी तन्काउन प्रत्येकलाई थप 5 फिट आवश्यक पर्छ, के 45 फिट लामो डोरी पर्याप्त हुन्छ भनेर हामीलाई तर्क दिनुहोस् भनेर सोध्यो यसरी। जुन चाहिँ हामीलाई के तर्क दिने बित्तिकै हामी के भन्छौँ भने यो चाहिँ उच्च दक्षताको प्रश्न हो भनेर हामी भन्छौँ। ल यसरी चाहिँ हामीलाई दियो। भनेपछि अब हामीले पहिलो यसको अब हामीले मार्किङ स्किम हेर्नुहोस् त के भन्दो रहेछ। पहिलोमा एङ्गल अफ एलिभेसन लेख्यो भने 1 मार्क्स हैन, अनि radius of the ground 14 feet निकाल्यो भने 1 मार्क्स, अनि angle form by the rope 45 degree निकाल्यो भने 1 मार्क्स, अनि रिक्वायर्ड लेन्थ अफ रोप कति त 49.6 फिट भनेको छ, तर हामीले यहाँ कति दिएको छ त रोपको लम्बाइ, डोरीको लम्बाइ 45 फिट मात्रै भनेपछि पर्याप्त भयो त? भएन नि हैन, त्यसले is not sufficient भनेर भन्यो। अब यसको हामीले उत्तर लेख्दाखेरि कसरी लेख्ने त हामीले हैन। ल मैले यहाँ तपाईँलाई यसको उत्तर लेख्ने ढाँचा देखाउँछु है। पहिले 1मा कसरी लेख्छौँ हामी, एमा के भन्छ भने तलबाट माथि कुनै वस्तु हेर्दा दृष्टिरेखाले क्षितिजसँग बनाउने कोणलाई उनन्तास कोण भनिन्छ। तलबाट माथि हेऱ्यो भने के भन्छ त? उन्तास कोण भन्छ। माथि बसेर तल हेर्दाखेरि अनि क्षितिजसँग बनाउने कोणलाई हामीले के भन्छ? अवनति कोण भन्छ। भने यहाँ हामीले के लेख्नु पर्यो त? उनन्तास कोण भनेर लेख्नु पर्यो है एमा। अब बीमा हामीलाई के भन्छ? अर्धव्यास निकाल्नु भनेको छ। भनेपछि पहिले हामीले सन्दर्भ अनुसार पहिले हामीले चित्र बनाउँछौँ। ल हेर्नुहोस् है, मैले यहाँ सन्दर्भ अनुसार चित्र बनाएको छु। यो वृत्ताकार मैदान भयो हैन, जसमा एबी के हो त? यो खम्बा हो हैन, अनि बी खम्बाको टुप्पो भइहाल्यो, अनि यो के छ मैदानको चाहिँ दुई छेउबाट एउटा सी र अर्को डीबाट चाहिँ टुप्पोमा डोरी यसरी बाँधिएको छ है। अनि यो खम्बा जहिले पनि के हुन्छ त? स्ट्रेट हुन्छ, त्यसैले खम्बाले के गर्छ त हैन, यो अर्धव्याससँग चाहिँ 90 डिग्रीको कोण बनाउँछ के यो। अनि बिएसी के भयो त? एउटा समकोण त्रिभुज भयो, हो कि होइन? ल अब यो चित्रलाई हामीले यहाँ अलिकति विस्तृत रूपमा मैले यहाँ लेखेको छु, हेर्नुहोस् है। एबी खम्बाको जमिनमाथिको उचाइ 14 फिट भइहाल्यो, जुन सन्दर्भले हामीलाई दिएको थियो। त्यसपछि ए वृत्ताकार मैदानको केन्द्रबिन्दु हैन, र एसी वृत्ताकार मैदानको अर्धव्यास भइहाल्यो। हेर्नुहोस् एसी यहाँ ए केन्द्रबिन्दु भएपछि एसी के भयो त? अर्धव्यास भयो, त्यसलाई आरले जनायौँ हामीले। अनि बिसी र बिडी बराबर छ, बिसी र बिडी किन बराबर छ? वृत्ताकार मैदानको परिधिको दुई विपरीत बिन्दुहरू सी र डीबाट भनेकै छ त्यहाँ खम्बाको टुप्पोसम्म तन्किने गरी बाँधेको डोरीको लम्बाइ भनेको छ यो है। ल त्यसो अब वृत्ताकार मैदानको परिधि कति हो त? हामीलाई परिधि दिएको छ हैन, परिधि कति दिएको छ त? 88 फिट दिएको थियो नि। अब यो वृत्ताकार मैदान भनेपछि अब परिधि हैन, वृत्तको परिधि कति हुन्छ त? 2 पाई आर हुन्छ, सूत्र हामीले पढाएको छौँ हैन, 2 पाई आर लेख्यौँ। अनि सी भनेको कति हो त? 88, अनि पाईको भ्यालु कति हो त? 22/7, अनि आर हामीले निकाल्नु पर्यो। ल हेर्नुहोस् है, त्यसरी हामीले क्यालकुलेसन गर्दाखेरि 88 is equal to 2 into pi by 7 into R भन्यो। अनि हामीले गर्दाखेरि R is equal to 88 into 7 upon 44 गर्दाखेरि 14 आयो। भनेपछि वृत्ताकार मैदानको अर्धव्यास कति आयो त? 14 फिट आएछ।
है। अब सीमा हामीलाई के भनेको थियो त? डोरीले हैन जमिनको सतहसँग बनाएको कोण भनेपछि हामीले यो कोण BCA यो कोण हामीले निकाल्नु पर्यो है। अब यो कोण निकाल्नलाई अब हामी के छ त, यो समकोण त्रिभुज छ BAC हैन, भनेपछि हामी अब के गर्छौँ हेर्नुहोस् त। अब समकोण त्रिभुज BAC मा टेन सी, त्यो एङ्गल सी हो कि होइन? हो, टेन सी, टेन भनेको त पर्पेन्डिकुलर बाई बेस हुन्छ, त पी बाई बी हो, पर्पेन्डिकुलर भनेको एबी भयो, बेस भनेको एसी भयो, अनि एबी खम्बाको उचाइ 14 फिट, अनि एसी वृत्ताकार मैदानको अर्धव्यास 14 फिट, अनि 14 डिभाइड बाई 14 गर्दाखेरि 1 आयो, 1 भनेको टेन 45 डिग्री भयो। त्यसो भए सी एङ्गल कति आयो त? 45 डिग्री आयो। त्यसैले angle C equal to 45 भयो है। तसर्थ डोरीले जमिनको सतहसँग बनाएको कोण कति भएछ त? 45 डिग्री रहेछ भनेर यसरी हामीले लेख्नु पर्यो सीको। अब डीमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ पर्याप्त हुन्छ कि हुँदैन भनेको छ डोरी, है कि होइन? ल अब फेरि समकोण त्रिभुज BAC हेर्नुहोस् है। BAC समकोण त्रिभुजमा हामीलाई के हुन्छ, साइन 45 डिग्री भनेको त अब हामीले 45 डिग्री आयो नि त कोण आयो, अनि साइन भनेको के हो त? पी बाई एच हो। त्यहाँ डोरी के हो त? डोरी त हाइपोटेनस हो नि त्यहाँ त, हो कि होइन? बीदेखि सी त डोरी हो नि त, त्यो के हो त? हाइपोटेनस हो। त्यसो भए अब हामी के भन्छ, साइन 45 भनेको 1/√2, अनि पी भनेको एबी, अनि एच भनेको बिसी भयो हाइपोटेनस है। अब हामीले यहाँ एबीको मान त हामीलाई 14 दिएको छ, अनि हामीले एबीको मान 14, बिसी भनेको त कति त? रुट एबी, अनि एबी भनेको 14 भन्दाखेरि 19.8 आयो यहाँ भ्यालु होइन, √2 इन्टु 14 गर्दाखेरि 19.8 आउँछ। अब हाम्रो आवश्यक पर्ने डोरीको लम्बाइ कति त भन्दाखेरि 19.8 इन्टु 2, किनभने दुईतिर छ नि त त्यो डोरी त हो, अनि 5 फिट उसले के भनेको छ थप भनेको छ, अनि दुईतिर गर्दाखेरि 5 दुना 10 भयो, गर्दाखेरि 49.6 मिटर आयो। तर हामीलाई टोटल डोरीको लम्बाइ कति भनेको छ त? 45 फिट मात्रै। भनेपछि के पर्याप्त भयो त? भएन नि, हामीलाई चाहिने 49.6, तर डोरीको लम्बाइ कति भन्यो त? 45 मात्रै भन्यो। त्यसो हामी के भन्छ भने 45 डोरीको पर्याप्त हुँदैन, 45 मिटर डोरीले पर्याप्त हुँदैन भनेर यसरी हामीले लेख्छौँ। यसरी हामीले तर्क दिनुपर्छ। यसरी हामीले हैन त्रिकोणमितिको पनि क्वेसनको बारेमा हामीले छलफल गऱ्यौँ भने अब हामीसँग के बाँकी भयो भन्दाखेरि चाहिँ अब हामीसँग छ तथ्याङ्कशास्त्र र सम्भाव्यता, त्यो दुईटाको बारेमा बाँकी भयो हामीसँग है त, स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी। ल हेर्नुहोस्, अब स्ट्याटिस्टिक्स प्रोबाबिलिटीमा हामीलाई टोटल मार्क्स कतिको सोध्छ भन्दाखेरि चाहिँ टोटल 11 मार्क्सको सोध्छ हेर्नुहोस् है। अनि क्वेसन कतिवटा हुन्छ जम्मा? दुईवटा क्वेसन हुन्छ है। अनि आइटम कतिवटा हुन्छ भन्दाखेरि 8वटा आइटम हुन्छ यसमा पनि हेर्नुहोस्। भनेपछि अब क्वेसन नम्बर 15 र 16 चाहिँ के हो त? स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी अन्तर्गतको हो। भने यसमा पनि अब के भयो भन्दाखेरि तपाईँलाई त्यही चारवटा तह हुन्छ हैन, के को भन्दा नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीको। अब नलेजको क्वेसन यसमा कतिवटा हुन्छ त? दुईवटा हुन्छ, 2 मार्क्स, 1 1 मार्क्स र 2 मार्क्स। अन्डरस्ट्यान्डिङको पनि दुईवटा क्वेसन हुन्छ, तर 3 मार्क्सको भनेपछि 1 र 2 भइहाल्यो। त्यस्तै गरी एप्लिकेसनको पनि कतिवटा क्वेसन हुन्छ? दुईवटा, भनेपछि 4 मार्क्स भनेको 2 2 मार्क्सको हुने भयो। अनि हायर एबिलिटीको क्वेसन हेर्नुहोस् त, नम्बर अफ आइटम दुईवटा भनेपछि मार्क्स 2 भनेको 1 1 मार्क्स हुने भयो। यसरी चाहिँ हामीलाई हैन ग्रिडले यसरी तोकिदिएको छ। अब यस अनुसार चाहिँ हामीले एउटा स्ट्याटिस्टिक्सको र एउटा चाहिँ प्रोबाबिलिटीको क्वेसन हामीले हैन गर्नुपर्ने हुन्छ। भने म अब तपाईँहरूलाई यहाँ एउटा हैन दुईटैको एउटा एउटा नमुना देखाउँछु र त्यसको चाहिँ अब सिकाइ उपलब्धि के हो त। जस्तै अब तथ्याङ्कशास्त्रमा हेर्नुहोस् त, सिकाइ उपलब्धि के हो भने तथ्याङ्कबाट केन्द्र प्रवृत्तिका मापनहरू जस्तै मध्यक, मध्यिका, रित र चतुर्थांश पत्ता लगाउन भनेको छ एउटा सिकाइ उपलब्धि। यस अन्तर्गत रहेर चाहिँ हामीले क्वेसनको हल गर्नुपर्छ र हामीलाई प्रश्नहरू दिएको हुन्छ। भने यहाँ नमुना हेर्नुहोस् त, एउटा 15 नम्बरमा दिएको तथ्याङ्कको हैन मध्यक 41 छ भने यो तथ्याङ्क हामीलाई दिएको छ, यसको मध्यक 41 छ, जहाँ 40 to 50 को वर्गान्तरको बारम्बारता ए छ, 40 to 50 भनेपछि यहाँ हेर्नुहोस् यहाँ छ, यसको बारम्बारता कति छ? ए छ हैन। यो हामीलाई सन्दर्भ दियो यसरी। अब यो सन्दर्भ अन्तर्गत रहेर हामीलाई यहाँ ABCD चारवटा प्रश्न सोधियो हैन। पहिलो एमा के छ त? अविच्छिन्न श्रेणीको मध्यक पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोध्यो। अब मध्यक पत्ता लगाउने, कहिले तपाईँलाई मध्यिका पत्ता लगाउने हैन, कहिले तपाईँलाई रित पत्ता लगाउने, कहिले तपाईँलाई पहिलो चतुर्थांश अथवा तेस्रो चतुर्थांश पत्ता लगाउने पनि सोध्न सक्छ है त। तर सन्दर्भ अनुसार हुन्छ। यहाँ सन्दर्भ मध्यक भनेकोले यहाँ मध्यक तपाईँले दिएको छ है त। त्यस्तै गरेर अब बीमा के सोधेको छ त? दिएको तथ्याङ्कबाट ए को मान पत्ता लगाउनुहोस् भन्यो। यो त यो अननोन भयो नि त, यसको मान पत्ता लगाउनुहोस् भन्यो। त्यस्तै सीमा के हो त? पहिलो चतुर्थांशको वर्गान्तर कति हुन्छ पत्ता लगाउनुहोस् भन्यो। अनि डीमा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ पासाङले पहिलो चतुर्थांशको वर्गान्तर र रितको वर्गान्तर एउटै हुन्छ भने हैन उनको कथनलाई पुष्टि गर्नु। उसले जुन भन्यो कि पहिलो चतुर्थांश जुन वर्गान्तरमा पर्छ रित पनि त्यही वर्गान्तरमा पर्छ भनेर उसले यहाँ भन्यो, के उसको भनाइ ठिक हो त भनेर हामीलाई सोध्यो र हामीले तर्क दिनुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूलाई प्रश्नहरू सोध्न सक्छ। भन्दाखेरि यहाँ के छ त नमुनाको रूपमा चाहिँ के को बारेमा छ त मध्यको बारेमा छ भने तपाईँलाई मध्यिकाको बारेमा पनि हुनसक्छ हैन, पहिलो चतुर्थांश र तेस्रो चतुर्थांशको बारेमा पनि हुनसक्छ। यसरी चाहिँ तपाईँलाई हैन प्रश्नहरू सोध्न सकिन्छ। अब यसको हेर्नुहोस् त मार्किङ स्किम कस्तो छ। मार्किङ स्किम के छ भने मिनको फर्मुला लेखेको 1 मार्क्स भइहाल्यो, अनि फर करेक्ट क्यालकुलेसनको लागि 1 मार्क्स भयो, अनि भ्यालु निकालेको ए को लागि 1 मार्क्स भयो, अनि क्लास अफ फर्स्ट क्वार्टाइल निकालेको 1 मार्क्स भयो, अनि यसको क्लास अफ फर्स्ट हैन क्वार्टाइल पर्ने जुन वर्गान्तर छ त्यो लेखेको 1 मार्क्स भयो, अनि हैन मोडल क्लास यहाँ वर्गान्तर फर्स्ट क्वार्टाइलको आइहाल्यो। अब रितको वर्गान्तर यहाँ निकालेर त्यसपछि चाहिँ त्यसले भनेको कुरा सही हो कि होइन तर्क दिएर चाहिँ लेख्यो भने चाहिँ यसरी 1 मार्क्स आउँछ। भनेको टोटल कति मार्क्स भयो त 1 2 3 4 5 6, भनेको 6 मार्क्सको स्ट्याटिक सोध्यो भने अब हामीलाई टोटल त कति 11 मार्क्स छ भनेपछि 5 मार्क्सको हामीलाई केबाट सोध्ने भयो त प्रोबाबिलिटीबाट, अथवा तपाईँलाई 5 मार्क्सको स्ट्याटबाट सोध्यो भने 6 मार्क्सको तपाईँलाई प्रोबाबिलिटीबाट सोध्न सकिन्छ हैन त। ल यसको मैले अब उत्तर लेख्ने ढाँचा हेर्नुहोस् त। पहिलोमा अविच्छिन्न श्रेणीको मध्यक निकाल्ने सूत्र लेख्नुभयो भने यसरी हैन x bar equal to summation FM by n लेख्नुभयो भने 1 मार्क्स आयो है। यम के हो त? यम चाहिँ मध्यक मान हो है। अनि दोस्रोमा के भनेको थियो हामीलाई ए को मान निकाल्नु भनेको थियो भने पहिले हामीले यसरी टेबल बनाउनुपर्छ। यो वर्गान्तर भइहाल्यो, अनि यहाँ बारम्बारता दिएको छ हामीलाई हैन, अनि मध्यक भ्यालु दिएको छ, त्यसैले हामीले मध्यक मान निकाल्नु पर्यो। 20 देखि 30 को मध्यक मान कति हो? 25 भयो। हामी मध्यक मान कसरी निकाल्छौँ त? यो लोवर लिमिट र अप्पर लिमिटलाई जोडेर अनि 2 ले डिभाइड गर्छौँ है त। यसै गर्दाखेरि यो 25, यहाँ 35, यहाँ 45, यहाँ 55, यहाँ 65 हुन्छ। अनि एफ इन्टु यम निकाल्छौँ, किनभने एफएम भनेको एफ इन्टु यम हो, त्यसैले यो दुईवटा गुन्यो भने 75, यहाँ 35 र 2 गुन्यो भने 70, यहाँ ए र 45 गुन्यो भने 45 ए भयो, 2 र 55 गुन्दाखेरि 110 भयो, 1 र 65 गुन्दाखेरि 65 भयो। अनि यहाँ टोटल बारम्बारता गर्दाखेरि कति हुन्छ त? समेसन एफ, त्यसलाई हामीले यनले पनि जनाउँछौँ, त्यो भनेको 8 प्लस ए हो, किन ए त हामीले जोड्दैनौँ, 3 प्लस 2 प्लस 2 प्लस 1 गर्दाखेरि 8 अनि प्लस यो ए हुन्छ। त्यस्तै गरेर एफएमको समेसन गर्दाखेरि 320 प्लस 45 ए भयो। अब हाम्रो मध्यकको सूत्र के थियो त? मध्यक एक्स बार भनेको समेसन एफएम बाई एन, अनि यसको मान हामीलाई दिएको थियो प्रश्नमै 41, अनि यहाँ 41 राख्यौँ। त्यसपछि अनि समेसन एफएम यो भ्यालु पायौँ हामीले, यो राख्छौँ, अनि एन राख्छौँ, अनि क्रस गुणा गरेर हामीले यसलाई क्यालकुलेट गर्छौँ। यसरी क्यालकुलेट गरिसकेपछि ए को मान हामीले कति पायौँ? 2 पायौँ। यसरी 2 को मान निकाल्दाखेरि यहाँ हामीलाई 1 2 मार्क्स आउँछ यसरी है त। ल अब सीमा के भनेको थियो त हामीलाई? सीमा हामीलाई के सोधेको थियो भन्दाखेरि चाहिँ कसको वर्गान्तर त? पहिलो चतुर्थांशको वर्गान्तर सोधेको थियो नि, हो। पहिलो चतुर्थांश वर्गान्तर हामीले पत्ता लगाउनको लागि हामीले सञ्चित बारम्बारता टेबल बनाउँछौँ। फेरि हामीले यहाँ हेर्नुहोस्, अब हामीले त ए को मान त आइसकेको छ 2 भनेर, त्यसैले 3 अनि सञ्चित बारम्बारता के 3 प्लस 2 5, अनि 5 प्लस 2 7, 7 प्लस 2 9, 9 प्लस 1 गरेर 10 भयो, भनेपछि एन इक्वल टु 10 आयो। अब हामी के लेख्छौँ त भन्दाखेरि पहिलो चतुर्थांश पर्ने स्थान भनेर लेख्छौँ। पहिलो चतुर्थांश पर्ने स्थान भनेको एन बाई 4 भयो पद, भनेको 10 बाई 4 औँ पद भयो, त्यो भनेको 2.5 औँ पद भयो। अब यसलाई हामीले कहाँ हेर्छौँ भन्दाखेरि चाहिँ यो कम्युलेटिभ फ्रिक्वेन्सी भनेको सञ्चित बारम्बारता कलममा हेर्छौँ। 2.5 भनेको के हो त भन्दाखेरि 3 भन्दा सानो हो, हो कि होइन? भनेपछि यो कहाँ पर्यो भन्दाखेरि चाहिँ पहिलो वर्गान्तरमा पर्यो। पहिलो वर्गान्तर कति हो त? 20 देखि 30 हो। त्यसो भए पहिलो चतुर्थांश पर्ने वर्गान्तर कति रहेछ त? 20 टु 30 रहेछ भनेर हामी यसरी भन्छौँ है। यसरी हामीले सीको बारेमा भन्यौँ। अब डीको बारेमा, डीमा हामीले के सोधेको थियो भन्दाखेरि चाहिँ पासाङले पहिलो चतुर्थांश पर्ने वर्गान्तर र रित पर्ने वर्गान्तर एउटै छ भनेर उसले सोधेको थियो नि, हो कि छ भनेर उसले भन्यो, त्यो हामीले तर्क दिनु पर्यो। यहाँ हामीले पहिलो चतुर्थांश पर्ने वर्गान्तर पायौँ 20 देखि 30। अब रितको लागि हामी के भन्छौँ त भन्दाखेरि चाहिँ ल यो टेबलमा हेर्नुहोस् त, सबभन्दा बढी बारम्बारता कति हो त? 3 हो। हो। अब 3 भइसकेपछि रितमा के हुन्छ त? सबभन्दा जति ठुलो बारम्बारता हुन्छ नि त्यसको वर्गान्तर नै के हुन्छ त? रितको वर्गान्तर हुन्छ। हेर्नुहोस् है, यहाँ त्यसैले हामी यहाँ के भन्छ त्यसको लागि हेर्नुहोस् त, डी को लागि पासाङले पहिलो चतुर्थांशको वर्गान्तर र रितको वर्गान्तर एउटै हुन्छ भनेको सही हो, किनभने पहिलो चतुर्थांशको वर्गान्तर चाहिँ 20 to 30 जुन हामीले निकाल्यौँ सीमा, अनि दिएको तथ्याङ्कमा सबैभन्दा धेरै 3 बारम्बारता हो, अनि 3 बारम्बारता भएको वर्गान्तर 20 to 30 हो, तसर्थ रितको वर्गान्तर पनि कति भयो त 20 to 30 हुन्छ। त्यस कारण चाहिँ उसले भनेको कुरा सही रहेछ भन्ने कुरा यसरी हामीले लेख्छौँ। यसरी लेख्दाखेरि हामीलाई हैन के हुन्छ त मार्क्स चाहिँ फुल मार्क्स आउँछ। यसरी हामीले यसरी लेख्नुपर्छ है त। ल अब हामीसँग अन्तिम प्रश्न भयो, त्यो चाहिँ कसको त सम्भाव्यताको है त। ल सम्भाव्यताको प्रश्न भन्दा यसमा सिकाइ उपलब्धि के छ त हेर्नुहोस् त। अब सम्भाव्यता हैन क्षेत्र अन्तर्गतको सिकाइ उपलब्धिमा सम्भाव्यताको जोड सिद्धान्त हैन स्थापित गरी तत्सम्बन्धी व्यावहारिक समस्या समाधान गर्न एउटा सिकाइ उपलब्धि, अनि अनाश्रित र पराश्रित घटनाहरूको अवधारणा विकास गर्न, अनि गुणन सिद्धान्त प्रयोग गरी सम्भाव्यता पत्ता लगाउन र वृक्ष चित्रको प्रयोग गरी सम्भाव्यता पत्ता लगाउन भनेर हामीलाई यी सिकाइ उपलब्धिहरू छन्। र यी सिकाइ उपलब्धि अन्तर्गत रहेर हामीलाई के भन्छ प्रश्न सोधिन्छ भने म तपाईँहरूलाई यहाँ एउटा हैन नमुना प्रश्नको रूपमा यहाँ देखाउँछु। हेर्नुहोस् है, जुन चाहिँ अन्तिम प्रश्न 16 नम्बरमा हुन्छ। ल हेर्नुहोस्, यहाँ के भनेको छ भने एउटा बाकसमा 4वटा सेता र 8वटा रात काला उस्तै र उत्रै बलहरू छन् भनेको छ। अनि दुईवटा बलहरू एकपछि अर्को गरी पुनः राखेर झिकिएका छन्। अब यहाँ के छ, पुनः राखेर झिक्यो, त्यसपछि फेरि पुनः राख्यो अनि फेरि झिक्ने भनेको छ एकपछि अर्को। तर तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने प्रश्न चाहिँ हैन पहिलो झिक्यो अनि नराख्ने अनि फेरि अर्को झिक्ने, त्यसलाई भनेको के हो त पुनः नराखी झिक्ने है, त्यसलाई भनिन्छ। भनेको यो पुनः राखेर झिकेकोलाई चाहिँ के भन्छ विथ रिप्लेसमेन्ट भनिन्छ भने पुनः नराखी झिकेकोलाई चाहिँ विदाउट रिप्लेसमेन्ट भनिन्छ है त। यो दुई थरी तपाईँले बुझ्नुपर्ने एकदम जरुरी कुरा यो हो, विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट भनेर है। यो जरुरी बुझ्नुपर्ने कुरा हो यो है त। यो किन पुनः राख्यो भने चाहिँ फेरि के हुन्छ त सङ्ख्या जतिको त्यति नै हुन्छ, अनि निकाल्यो अनि पुनः राखेन भने सङ्ख्या के त घट्यो नि त हो। यी कुरालाई तपाईँले विचार गर्नु पर्यो है। ल अब यसै यो सन्दर्भ अन्तर्गत यहाँ चारवटा फेरि एबिसिडी चारवटा छ, एउटा ज्ञान तहको, अर्को चाहिँ के को त बोध तह, एउटा के को त प्रयोग तह र एउटा हायर एबिलिटीको हैन। यसरी चारवटा सोधेको छ। पहिलोमा के छ त यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस् भनेर भन्यो। के भयो त लेख्नुहोस् भनेर मात्रै भन्यो भनेपछि के त भयो त ज्ञान तहको भयो हो। अनि अर्को त्यस्तै भनेको छ हैन, सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस् भनेर भन्यो। यो के हुनसक्छ, यो एप्लिकेसनको पनि हुनसक्छ यो है त। त्यसपछि दुवै बल उही रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर भन्यो हामीलाई। अनि त्यसपछि फेरि के भन्यो त के हैन एकै रङका पर्ने बल र फरक फरक रङका पर्ने बलको सम्भाव्यता तुलना गर्न सकिन्छ भनेर सोध्यो हामीलाई, मिल्छ भनेर सोध्यो। यदि मिल्छ भने किन मिल्छ, मिल्दैन भने किन मिल्दैन, तर्क दिनु पर्यो, कारण लेख्नु पर्यो। ल यसको मार्किङ स्किम हेर्नुहोस् त। 16 को एमा अब गुणनको सिद्धान्त लेख्यो भने हामीलाई 1 मार्क्स आयो हैन। त्यसपछि अब वृक्षचित्र बनाउनु पर्यो भने पहिलो ड्र गरेकोलाई 1 मार्क्स, दोस्रो ड्र गरेकोलाई 1 मार्क्स, 2 मार्क्स भयो। अनि उही रङको भनेको छ नि, उही रङको भनेपछि के त कि त कालो कालो नै हुनु पर्यो कि त सेतो सेतै हुनु पर्यो। त्यसैले के भयो त कालो कालै हुनु पर्यो अथवा सेतो सेतो भनेपछि के भयो त probability of WW or probability of BB हुनु पर्यो, त्यो भनेको प्लस हुन्छ, त्यसको भ्यालु निकाल्यो भने 1 मार्क्स हैन। त्यसपछि चाहिँ अनि तुलना गर्न सकिन्छ सकिँदैन भनेर चाहिँ यसो गऱ्यो भने चाहिँ 1 मार्क्स, यसरी चाहिँ 5 मार्क्स गरिदियो। ल अब यो प्रश्नको मैले हैन तपाईँहरूलाई चाहिँ यहाँ उत्तर लेख्ने ढाँचाको बारेमा देखाउँछु है त। हेर्नुहोस् है, एमा सम्भाव्यताको गुणन सिद्धान्त प्रोबाबिलिटी पी हैन ए एन्ड बी भनेपछि P bracket A into P bracket B भयो हैन। यसरी लेखे पनि भयो, अथवा तपाईँले के भन्छ त probability P bracket A intersection B बराबर P bracket A into P bracket B भनेर लेख्छौँ एमा। अब दोस्रोमा हामी के लेख्छौँ त भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त्यहाँ भन्दाखेरि हामीले वृक्षचित्र बनाउनु पर्यो। वृक्षचित्र बनाउनलाई चाहिँ हामीले के त अब सेतो र रात कालो छ, त्यसले सेतो बललाई हामीले डब्लुले र कालो बललाई हामीले बीले जनाउँदा हाम्रो वृक्षचित्र कस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् त, यसरी हामीले वृक्षचित्र बनाउँछौँ। 4वटा सेतो छ, 8वटा कालो छ, अनि टोटल 12वटा भयो। भने पहिलो डब्लु झिक्दाखेरि चाहिँ 4 का मुनि 12 भयो हैन।
अब फेरि त्यसमा हामी के छ पुनः राख्छौँ, त्यसैले सङ्ख्या त घटेन, फेरि झिक्दाखेरि 4 का मुनि 12 भयो, डब्लु डब्लु आयो। तर अब 4 का मुनि 12 पहिलो डब्लु भयो, दोस्रो चाहिँ के त कालो भयो भने चाहिँ 8 का मुनि 12 हुन्छ। त्यस्तै गरेर अब फेरि अब कालो पहिलो झिक्यो भने चाहिँ कालो झिक्दाखेरि कालो पर्ने सम्भावना पनि हुनसक्छ, त्यो भयो भने चाहिँ 8 का मुनि 12 भयो पहिलोमा, अनि फेरि राख्छौँ भनेपछि फेरि अब त्यहाँबाट फेरि कालै झिक्यो भने चाहिँ 8 का मुनि 12, तर सेतो आयो भने चाहिँ 4 का मुनि 12। यसरी चाहिँ वृत्तचित्र हामीले बनाएर देखाउँछौँ बीमा है। अब यही वृत्तचित्रबाट पनि हामीले के भन्न सक्छौँ भने दुवै एउटै रङको बल पर्ने सम्भाव्यता भनेपछि कुन भयो भने त यो हुनु पर्यो डब्लु डब्लु, अथवा कुन हुनु पर्यो त यो बिबी हैन, दुइटै के हुनु पर्यो त ब्ल्याक ब्ल्याक हुनु पर्यो नि। त्यसैले हामीले के भन्छौँ त अब डब्लु डब्लु भयो भने के भन्छ 4/12 इन्टु 4/12, ब्ल्याक ब्ल्याक भयो भने के हो त 8/12 इन्टु 8/12, यो अथवा यो हुन्छ, अथवा भने बित्तिकै हामी के गर्छौँ जोड्छौँ। त्यसो भए हेर्नुहोस् त सीको लागि हामीले के गर्छौँ त दुवै बल उही रङ पर्ने सम्भाव्यता भनेको P bracket W W or BB भने हुने। यसको अर्थ PWW plus PBB भयो। ओ त्यो भनेको कति त PWW मैले तपाईँलाई वृत्तचित्रबाट देखाएँ 4/12 इन्टु 4/12 प्लस 8/12 इन्टु 8/12। यसलाई हामीले अब 4/12 1/3 हो, यो पनि 1/3 हो, यहाँ 1/9 आउँछ, अनि यहाँ चाहिँ 2/3 आउँछ, यहाँ 2/3 आउँछ भन्दाखेरि यहाँ 4/9 आउँछ। हेर्नुहोस् है 1/9 प्लस 4/9 भनेको 5/9 आयो, अनि उही रङको पर्ने 5/9 भयो। अब उसले हामीलाई डीमा के सोधेको छ त उही रङ पर्ने र फरक रङ पर्नेमा हामीले तुलना गर्न मिल्छ कि मिल्दैन भनेको छ नि। अब मिल्छ कि मिल्दैन भने अब उही रङ पर्ने त हामीलाई 5/9 आयो, अब फरक रङ भनेको के हो त भन्दाखेरि कि त सेतो र कालो पर्नु पर्यो, अथवा चाहिँ हामीसँग के हुनु पर्यो त कालो र सेतो हुनु पर्यो होइन हो। ल त्यसो भए दुवै फरक फरक रङका पर्ने सम्भाव्यता कति हो भन्दाखेरि चाहिँ प्रोबेबिलिटी WB र प्रोबेबिलिटी BW हुनु पर्यो। त्यसो भए यसलाई के भन्छौँ हामीले प्रोबेबिलिटी होइन PWB plus PBW। अब यो भनेको कति हुन्छ भन्दाखेरि चाहिँ P पहिलो W झिक्यो भने 4/12 भयो, अनि 8/12 हुन्छ। त्यसो भए 4/12 इन्टु 8/12, यहाँ चाहिँ ब्ल्याक पहिले 8/12 इन्टु व्हाइट 4/12 भयो। अब यहाँ 4/12 भनेको 1/3, यो 8/12 भनेको 2/3 भन्दाखेरि कति भयो त यहाँ 2/9 हुन्छ। यहाँ पनि त्यस्तै गरेर 2/3 1/3 गर्दाखेरि 2/9 हुन्छ, भनेको 2/9 प्लस 2/9 भनेको 4/9 भयो। भनेपछि अब फरक रङको पर्ने प्रोबेबिलिटी 4/9, उही रङको पर्ने प्रोबेबिलिटी 5/9 भयो। हेर्नुहोस् त, भनेपछि अब यहाँ के छ त डिनोमिनेटर त एउटै छ 9 9, अनि नुमिनेटर यहाँ 5 छ यहाँ 4 छ, भनेपछि हामीले तुलना गर्न मिल्यो कि मिलेन? मिल्यो नि होइन। त्यसो हामी के भन्छौँ भने 5/9 is greater than 4/9 भनेर भन्छौँ। 5/9 is greater than 4/9 भएकोले उही रङ पर्ने र फरक रङ पर्ने सम्भाव्यता हामीले तुलना गर्न मिल्छ भनेर यसरी हामीले लेख्यौँ भने हामीले मार्क्स पायौँ। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सम्भाव्यताको पनि प्रश्नको बारेमा हामीले छलफल गऱ्यौँ होइन। यसरी हामीले आजको यसमा क्लासमा के गर्यौँ भन्दाखेरि चाहिँ ज्यामिति, त्यसपछि हामीले के छलफल गऱ्यौँ त्रिकोणमिति, अनि हामीले तथ्याङ्कशास्त्र र सम्भाव्यता, यी क्षेत्रहरूको प्रश्नहरूको ढाँचा, त्यसको उत्तर लेख्ने ढाँचा होइन, र त्यसमा सोधिने होइन प्रश्नहरूको मार्क्स र आइटमहरूको बारेमा हामीले छलफल गऱ्यौँ। यस्ता प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ होइन सजिलैसँग पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले सजिलैसँग चाहिँ यी प्रश्नहरू आजको क्लासमा बुझेअनुसार तपाईँले यस्ता प्रश्न अरूहरू पनि दियो भने तपाईँहरूले त्यसको सोल्युसन सजिलैसँग लेख्नु सक्नुहुन्छ र यी ढाँचा अन्तर्गत तपाईँ लेख्नुभयो भने तपाईँले अवश्य पनि होइन राम्रोभन्दा राम्रो मार्क्स हासिल गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।